बहिनी के छ? खाना वाना डेलाटै?
हजुर हुन्छ, हजुर हुन्छ।
डेलाटै कि नै डेलाटै? अन्डा अन्डा खाइलाटी? सिकार उकार का खाइन मन लागा तु मांगबी ना? ले ले मांग मांग के खैबी खाइना।
राजापुर नगरपालिका 9 ईश्वरीगञ्जकी ब्रेन ट्युमर बिरामी जुगरी थारूको पारिवारिक अवस्था कमजोर भएको थाहा पाएपछि भौराटप्पा बुलेटिन मिडियाले समाजसेवी इमबहादुर केसीको नेतृत्वमा चन्दा सङ्कलन गरी जुगरीका श्रीमान रामबहादुर थारूलाई हस्तान्तरण गरेको थियो। देश विदेशबाट दान गर्ने दाताहरूले जुगरी थारूको अवस्थाबारे बुझ्न अनुरोध गरेसँगै हाम्रो टिम ईश्वरीगञ्ज पुगेको छ। 1,82,000 सङ्कलन गरी श्रीमानलाई हस्तान्तरण गरेकोमा हालसम्म सोही पैसाले बिहान बेलुका छाक टार्न र औषधि उपचार गर्न ठूलो मद्दत पुगेको र अझै पनि 1 लाख भन्दा बढी रकम सुरक्षित बैंक खातामा जम्मा गरेको जुगरीका श्रीमानले बताउनुभयो।
त्यति बेला कति रकम सङ्कलन भएको थियो अरे, मैले ठ्याक्कै बिर्सेँ।
1,82,000। अनि त्यहाँदेखि रासन सासन किन्यौँ, खजुरो लग्यौँ हस्पिटल जाँदाखेरि सब गरेर लगभग बच्यो होला 1,60।
1.60 जति अझै बचेछ तपाईँसित। भनेपछि त्यो पैसाले सहयोग भयो होइन?
हजुर, सहयोग भयो।
ए ए ए अनि अहिले तपाईँको दैनिक दिनचर्या के हुन्छ? उहाँलाई कसरी सेवा गरिराख्नुहुन्छ? मतलब बिहान उठेपछि के गर्नुहुन्छ?
बिहान नास्ता खान्छ, चाय अनि दिउँसो खानासाना अन्डा सन्डा माग्यो भने कहिले अन्डा मासु सब दिन्छ।
दिन्छ। अनि के गरिदिनुहुन्छ तपाईँले? उहाँको के सेवा गर्नुहुन्छ? बिहान उठेर के गर्नुहुन्छ? भित्रबाट बाहिर सारिदिनुहुन्छ?
भित्रदेखि बाहिर सार्ने अनि कपडा सपडा सुकाइदिने, पिसाब सिसाब फेरेको धोइदिने, त्यही
नयाँ कपडा लगाइदिनुहुन्छ होला।
चेन्ज गरिदिने नयाँ।
बिहान त यो भयो होइन। अनि दिउँसो तपाईँ फेरि आफ्नो केही काम खेततिर पनि जानुहुन्छ?
हजुर, कहिलेकाहीँ काम भयो भने खेततिर, न त काम कोही बोलायो भने काम
बोलायो
मजदुरी गर्न जानुहुन्छ।
हजुर मजुरी गर्नु।
अनि खाना कतिखेर पकाउनुहुन्छ त?
म कहिले बिहान पकाएर गइहाल्छु, आज भरि अहिले पकाएर राखिदिएछु, अहिले खाएको छैन।
ए बिहानै पकाइसक्नुभयो। चिसो खाना खुवाउनुहुन्छ त कि कस्तो?
चिसो होइन, पकाएर राखेको तातै खाना हो भन्नाले खान मन लाग्दैन। अब काममा गयो भने कहीँ खेततिर गइगयो भने पनि ढिलो भइहाल्छ।
ए ए ए बिहानको यो भयो। अनि दिउँसो?
अनि छोराले दिएर जान्छ कहिले काहीँ, कहिले म आइहाल्छु स्कुल जाँदाखेरि।
ए अनि दिउँसोको के हुन्छ फेरि? उहाँलाई दिउँसो के के खुवाउनुहुन्छ?
नास्ता हुन्छ, कहिले दोकानको सामान माग्छ, अन्डा माग्छ, कहिले के माग्छ, त्यही पकाएर दिने हो।
के लाइक? ए अनि साँझ
साँझखेरि खानै हो, जे इच्छा हो लाग्छ त्यसलाई खाने इच्छा।
खाना हुन्छ। ए ए ए भनेपछि सङ्कलन जो हामीले राहत सङ्कलन गरेको थियौँ त्यसले तपाईँलाई सहयोग पुगेकै छ?
हजुर, धेरै पुगेछ पहिलाभन्दा त।
ए अनि अहिले अब तपाईँलाई के चाहियो भयो? अघि व्हिल चेयरको कि के भन्दै हुनुहुन्थ्यो त्यो बारेमा?
व्हिलचेयर चाहियो गरे एउटा गरे, अनि त्यो बाटो बाटो हिँड्न मन लाग्छ क्या, मान्छे देख्न मन लाग्छ, त्यो व्हिलचेयरमा लगेर मैले डुलाउने हो।
व्हिल चेयर भइदिए भए राम्रो हुन्थ्यो भन्न खोज्नुभयो।
हजुर, राम्रो हुन्थ्यो त्यो।
ए।
दुःखको बेलामा सहयोग गर्ने भौराटप्पा बुलेटिनका मनकारी पाठकहरूलाई कोटी कोटी नमन।